तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ललितपुरको धोबीघाटमा छौँ। यहाँ हाम्रो बिचमा सारा सृष्टि मण्डलीको पास्टर तारा राईजी हुनुहुन्छ। पास्टर तारा राई नेपाली इसाई समुदायमा नौलो नाम हुनुहुन्न, उहाँ धेरैले चिनेको एउटा पास्टरजी हुनुहुन्छ र उहाँसित अहिले संसारभरि कोरोनाको दोस्रो फेजको लहर आएको छ। यो सम्बन्धित केन्द्रमा राखेर हामी विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
हजुर, जय मसीह।
पास्टरज्यू, अहिले संसारभरि कोरोनाको दोस्रो लहर व्यापक रूपमा आएको छ। यसमा पनि अहिले विशेष गरी इन्डियामा लाखौँ लाख मान्छेहरू एकै दिनमा कोरोनाको सङ्क्रमणमा परिरहेका छन्। यसको असर हाम्रो देश नेपालमा पनि परेको छ। यो कुरालाई तपाईँले अहिले कसरी हेरिराख्नु भएको छ, तपाईँ एउटा मण्डलीको पास्टर भएको नाताले?
यो कोरोनाको लहर चाहिँ अब दोस्रो सेसनको के भन्छ होइन, दोस्रो फेज आएको छ भनेर सबैजना मान्छेहरूले अब धेरै न्युजहरू पनि अब देखिरहेछन् होइन।
दोस्रो फेज।
मैले मात्रै होइन, जयमसी टिभीले मात्रै होइन, सबै विश्वभरिका व्यक्तिहरूले हेरिराख्नै भएको छ। तर पनि अब यो कोरोना चाहिँ मनोबल जति मान्छेको बढ्छ, म मर्दिनँ, म यसबाट केही पनि हुँदैन, हामी मानव हो र यो भाइरस ब्याक्टेरियालाई जित्न सकिन्छ भनेर चाहिँ त्यो मानसिकता मनोबल बढायो भने त्यसले केही पनि असर गर्दैन। जो व्यक्ति चाहिँ कोरोनाको भ्याक्सिनले नि अब निस्केर लगाइ पनि सकेका छन् जतिले पनि, र जो व्यक्तिलाई अब म मर्छु नि, अब यो लगाएपछि म मरिगएँ भनेर मनोबल बढाउँछु, मर्छु भन्ने मान्छे चाहिँ मर्छ के, किनभने त्यो भित्रै उसको मनोबलै हुँदैन, क्षमतै छैन नि त। त्यस कारणले गर्दाखेरि कोरोना चाहिँ मलाई खासै ठुलो कुरो लाग्दैन। हो, विश्वको लागि महामारी हो। जब पहिला एकचोटि चाहिँ नि तराईतिर उहिले उहिले हाम्रो बाजेहरूको पालामा मलेरिया भन्ने रोग पनि यस्तै थियो, कोरोना जस्तै होइन र, औषधि थिएन, मर्छ भन्ने।
हजुर हजुर।
अब विभिन्न बिमारहरूको विभिन्न अब भाइरसहरू त आइ नै रहेछ नि, अब त्यो कुनै ठुलो कुरो होइन।
भनेपछि कोरोना पनि तपाईँको विचारमा खासै ठुलो होइन?
मलाई त ठुलो होइन। आफ्नो मनोबल बढायो भने र त्यसले त्यो छुँदाखेरि रुवाखोकी जस्तै हो, त्यो अलिअलि ज्वरो सोरो आउँछ, सास भर्न अलिकति न्युमोनिया जस्तो अप्ठ्यारो हुन्छ के, तर त्यसलाई चाहिँ म जित्छु भनेर भित्र आत्मबल हुन्छ नि, आत्मबलबाटै चाहिँ त्यो भाइरस नर्मल हो, म त मानव हो भन्ने मानसिकता राखेपछि त्यसलाई जितिन्छ, त्यो केही पनि होइन,
पास्टरज्यू, अहिले तपाईँले अब इन्डियाका त्यस्ता तस्बिर देख्नु भएन कि जुन हस्पिटलमा अक्सिजन छैन अनि त्यहाँ हस्पिटलमा बेड नपाएर मान्छेहरू गाडी गाडीमा अक्सिजन लागेको अवस्था देख्दैछौँ। अनि नेपालगञ्जमा पनि, नेपालगञ्जको भेरी अस्पतालमा पनि धेरै इन्डियाबाट आएका मान्छेहरू कोरोना लागेर एकदमै अलपत्र परेको छन् नि। त्यो घटना देख्दा तपाईँलाई कति पनि डर लागेन?
मलाई लाग्दैन।
अनि अब विशेष गरी तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ होइन, अहिले कोरोनाको कारण 20-25 जनाभन्दा बढी भेला गर्न नदिने भनेको छ। अनि तपाईँको मण्डलीमा नियमित सङ्गति हुन्छ कि अब यो कोरोनाका कारण केही स्थगित हुन्छ, के छ तपाईँको यो सेवा सङ्गतिको ढाँचा?
सङ्गति त अप्ठ्यारो सिचुएसनमै गर्ने हो। अन्त्यको समयमा विभिन्न महामारी आउँछ, तिमीहरू नघबराऊ होइन, अनि त्यो रोगहरूले महामारीहरूले तिमीहरूलाई छुने छैन। जो विश्वास गर्नुभयो नि त साँच्चै आत्मिक वरदानहरू कोरिन्थीको पुस्तकमा छ नि 12मा, त्यहाँ तपाईँको पढ्नुभयो भने कसैलाई विश्वास गर्ने वरदान, साँचो विश्वास हुनु पऱ्यो कि विश्वासीमा चाहिँ प्रभुसँग अनि परमेश्वरसँग एक परमेश्वरको छोराछोरी त हामी परमेश्वर जस्तो हुनु पऱ्यो नि त होइन।
हजुर
अब हामी संसारको जस्तो चाहिँ नै शङ्का गर्ने, उपशङ्का गर्ने, अनि हरेक कुरामा चाहिँ नि मनोबल घटाएर चाहिँ गर्ने। म आफू चाहिँ केमा बस्नु पऱ्यो, पूर्णै रूपमा आफूलाई समर्पित चाहिँ परमेश्वरमा गर्नु पऱ्यो कि मसँग परमेश्वर हुनुहुन्छ र मलाई केही पनि हुँदैन।
हजुर
जो प्रभु येशू ख्रीष्टको नाममा चाहिँ हटेर जान्छ, पवित्र आत्माको आगोले जलेर चाहिँ नष्ट भएर जान्छ। कुनै पनि एउटा चिज हामीले आगो बलिरहेको आगोमा एउटा केही चिज हाल्छौँ, त्यो जल्छ, जलेपछि त्यो पग्लन्छ, पग्लेपछि त्यो नष्ट भएर जान्छ नि।
हजुर।
हो, त्यस्तै हो रोग पनि परमेश्वरमा जल्छ, जलेर अनि नष्ट भएर जान्छ। त्यो केही पनि ठुलो कुरो होइन, कुनै पनि समस्याको कुरो नै होइन नि।
अनि पास्टरज्यू, अहिले भनौँ न अघिल्लो कोरोनाको महामारीमा तपाईँहरूले एकदमै तपाईँको मण्डलीमा धेरै राहत पनि बाँड्नुभयो होइन, नियमित सङ्गति पनि दिइराख्नु भएको थियो।
हजुर हजुर
अबको यो कोरोनाको दोस्रो फेज आउटमा चाहिँ तपाईँको सारा सृष्टि मण्डलीले अब समुदायमा अर्थात् हाम्रो इसाई समुदायमा कसरी सेवा गर्ने योजना राख्नु भएको छ त?
हजुर।
अब हाम्रो चाहिँ विश्वासीहरू कोही पनि डराउने होइन, बरु परमेश्वरको सेवाकाईबाट वञ्चित हुँदा चाहिँ उहाँहरू चाहिँ एकदम होइन आफूलाई चाहिँ कमजोर भएको, विकनेस भएको फिल गर्नुहुन्छ।
हजुर।
तर परमेश्वरमा चर्चमा आउँदा चाहिँ उहाँहरूलाई चाहिँ के भयो, चङ्गाइ भएको महसुस हुन्छ नि त। अनि आत्मिक बल पनि बढेको होइन, मानव शरीरको बल छुट्टै हो र परमेश्वरसँगको एट्याचमेन्ट भएको बल हुन्छ नि, इम्युनिटी पावर त छुट्टै किसिमको हुन्छ नि, उहाँबाटको शक्तिले मात्रै हामी सबै कुरा गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो त नियमित रूपमै लगाउँछौँ।
ए, नियमित रूपमा सेवा गर्ने, सहायता गर्ने नै योजना छ।
एकदमै हजुर
अनि पास्टरज्यू, अब विशेष गरी अब संसारभरि विभिन्न मान्छेलाई केही न केही रोग त लाग्छ हैन?
लाग्छ।
कसैको किडनी फेल भएको छ, कसैको क्यान्सर लागेर मान्छेहरू के अरे हस्पिटलमा हस्पिसमा थलै परेका छन् हैन? अब यो विभिन्न किसिमका रोग हुन्छन् नि, अब यो रोग लाग्नुको कारण के हो त? बाइबलले के भन्छ?
रोग चाहिँ पाप स्वभाव हो होइन, पाप स्वभाव हामीमा छ त शङ्का उपशङ्का पनि रोगै हो नि। त्यो झन् झन् गढिन्छ कि एउटा काँडा नि भित्रभित्र पसे जस्तै नि, त्यो एउटा सियो चाहिँ नसामा पस्यो भने मुटुमै पुग्छ नि, सुई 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 सजिलो हिँडेर होइन, सरक सरक सरेर हो। त्यो चाहिँ शङ्का चाहिँ त्यो सियो जस्तै हो क्या, मजाले घोप्छ नि त होइन। त्यस कारणले गर्दाखेरि पाप स्वभाव नै रोग हो। तर जब हामीले शङ्का उपशङ्का नगरिकन परमेश्वरमा साँचो विश्वास गर्छौँ भने, म त परमेश्वरमा विश्वास गर्ने जन हो, म त परमेश्वरकै कुरा गर्छु, र साँचो विश्वास छ भने तपाईँको त्यो कुनै पनि भाइरसले, कुनै पनि रोगले होइन केही पनि गर्दैन। हामी पाप स्वभावमा हुनु भएन, हामी सत्य बोल्नु पर्यो, सत्यमा शक्ति छ। त्यस कारणले गर्दाखेरि पाप स्वभाव चाहिँ रोग हो, तर प्रभु येशू ख्रीष्ट चाहिँ सबै कुरोको चाहिँ के हो त, औषधि हुनुहुन्छ।
अनि तपाईँले भन्नुभयो कि अब हामीमा शङ्का भयो, हामीमा पाप स्वभाव भयो भने बिरामी आउँछ हैन?
आउँछ।
अनि अब संसारमा ठुला ठुला चङ्गाइका क्रुसेड गर्ने, चङ्गाइका कार्यक्रम गर्ने प्रभुका दास पनि केही न केही रोग लागेर मरेको घटना छ हैन?
मैले
के उनीहरूमा शङ्का थियो त? के उनीहरूमा पाप थियो त? पाप स्वभावै थियो त? के थियो यो बारे तपाईँको धारणा
संसारमा त्यो अब ठुला ठुला क्रुसेड गर्ने व्यक्तिहरूमा त यस्तो नि त, उहाँ चाहिँ परमेश्वरको साधन भएर काम गर्नुभयो र परमेश्वरलाई कसलाई चाहिँ चङ्गाइदिनु मन पर्यो, त्यो व्यक्तिलाई पो परमेश्वरले चङ्गाइदिनु, प्रभुले पनि को कसलाई चङ्गाइ गर्नु पर्यो, कतिलाई चङ्गाइ गर्नुभयो, कतिलाई गरिदिनु भएन नि त होइन। त्यस कारणले हामी परमेश्वरको अनुग्रहमा त छौँ, तर हामी परमेश्वरको आज्ञा पालन गरेर सत्यमा हिँड्छौँ भन्ने चाहिँ नै त्यो व्यक्तिलाई कुनै पनि भाइरसले छुँदैन।
भन्ने तपाईँको विश्वास हो?
के त अनि एलिया अगमवक्तालाई छुएको छ, एसैयालाई छुएको छ, एर्मियालाई छुएको छ, यहोशूलाई छुएको छ त छैन नि त।
अनि अब
तर कहीँ गएर मिस्टेक भयो भने, कुनै पनि कुरामा परमेश्वरको आत्मिक कुरामा चुक्यो भने हो, त्यो चाहिँ एउटा राजा आसबको जस्तो लाग्छ मलाई, खुट्टा कुनै रोग लागेको र मरेको। राजा हिजकियाले प्रभुमा धुरु धुरु रोएर पश्चाताप गरेपछि त अरू 15 वर्ष आयु पनि बढ्यो र घामलाई चाहिँ पछाडि सार्नु भएको छ नि त, कति अरे 10 कदम पछाडि होइन।
हजुर,
अनि यतातिर चाहिँ नि यहोशूले नि चन्द्र र सूर्यलाई त आकाश बीच मण्डलमा अडाउनु भनेको त सानो कुरो हो त, साइन्सको लागि र होइन मूर्ख मान्छेको लागि त यो त असम्भव कुरा हो, तर परमेश्वरको लागि त सम्भव छ नि त सबै कुरा। त्यस कारणले उहाँहरूलाई कुनै रोग लागेको छैन त, छैन नि त। हो, हामी चाहिँ पुरैमा मैले यत्रो काम गरेँ परमेश्वरको, मलाई चाहिँ किन यस्तो हुने भनेर हामीभित्र पाप स्वभाव काहीँ न काहीँ हुन्छ, त्यो पूर्ण रूपमा गएको हुँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ पुरै आफूले नम्रतामा लिएर सत्यतामा लिएर पश्चाताप गरेर आयो भने त्यो रोगले बाइबलको वचन अनुसार मार्दैन।
यो चाहिँ तपाईँको भनाइ।
र आफूले गरेको प्रतिज्ञामा चुक्नु भएन। जसरी हननिया र सफिराले उसकै जमिन त थियो नि सबै, होइन, त्यो के तिम्रै होइन थिएन र भनेर पत्रुसले भन्यो, प्रेरितहरूले भनिराख्नु भएको छ नि त होइन। प्रेरितहरूमा त स्वयं परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरलाई नै पवित्र आत्मालाई नै उहाँहरूले झुट बोल्नु भएको कारणले गर्दाखेरि सबै दिन्छु भन्दाखेरि केही हिस्सा चाहिँ लुकाएर राखेको कारणले गर्दा पति पनि मऱ्यो, पछि पत्नी पनि मरेको छ नि त है। यो कुरा त्यहाँबाट हामीले हेर्न सकिन्छ। तर आफूले गरेको प्रतिज्ञा जुन हुन्छ नि, म चाहिँ परमेश्वरको उमा छु, म परमेश्वरको सेवक हुँ भनेर हामी चाहिँ आफ्नो शक्ति छ, परमेश्वरको शक्ति भएको मान्छेलाई कस्तो हुन्छ भन्ने कुरो थाहा हुन्छ। तर त्यो कुरा मलाई परमेश्वरले चाहिँ क्षमा गरिहाल्नुहुन्छ, मैले अहिलेसम्म सबै कुरा राम्रो राम्रो गरेको छु, अलिकति त हो नि भनेर। पाप सानो र ठुलो कुरा हुँदैन, पाप पाप सानो पनि पाप पाप नै हो, ठुलो पनि पाप पाप नै हो। त्यस कारणले गर्दा सानो कुरामा कतै उहाँ चुक्नु भएको छ भने खोजेर आफूलाई खोजेर पश्चाताप गरेर आउनु पर्यो नि त। तिमी जहाँबाट खसेको छौ त्यहीँबाट तिमी के गर, टिपेर आऊ, पश्चाताप गरेर आऊ भनेको छ नि त।
पास्टरज्यू, अब संसारमा कोही कसैलाई ठुला ठुला रोग लागेका छन्, डाक्टरले उपचारै गर्न नसक्ने, जति खर्च गर्दा पनि निको नहुने, जस्तो क्यान्सर भयो अतै कतिपय अब भन त्यस्तै त्यस्तै बिरामी, कतिपल्ट सानोतिनो बिरामी हुन्छ।
हजुर, हजुर।
अब यो चाहे ठुलो बिरामी होस् चाहे सानो बिरामी होस्, जुनसुकै बिरामीबाट अब त्यो रोग लाग्नुबाट बच्ने उपाय के तपाईँ बाइबलबाट बताउन सक्नुहुन्छ?
यो त्यो सानो चाहे ठुलो कुरोबाट उसको साँचो दृढ विश्वास परमेश्वरमा हुनु पर्यो र पुरै आफूलाई चाहिँ नै परमेश्वरमा विश्वास गरेर छोड्नु पर्यो कि। जसरी एउटा घरको सामानहरू मुख्य व्यक्तिलाई, आमालाई विश्वास गरेर सबै कुरो दिन सक्छौँ नि हामी, होइन? अथवा श्रीमानले श्रीमतीलाई सबै दिन सक्छ, श्रीमतीले पनि श्रीमानलाई सबै विश्वास गरेर दिन सक्छ नि। हो, हामी पनि सबै परमेश्वरलाई विश्वास गरेर आफ्नो अनुसार, आफ्नो मुड अनुसार नचलेर उहाँको डिरेक्सनमा हामी चल्नु पर्यो। मतलब भन्दा शरीरको मान्छे चाहिँ के हुन्छ भने अब म आज यहाँ जान्छु, त्यहाँ जान्छु, अब त्यसो गर्छु, यो गर्छु भनेर अनि अब आफ्नो मनज्ञानी रूपले त त्यो चाहिँ के छ भने होइन, त्यसरी चल्ने गर्छ नि होइन, योजनाहरू बनाएर होइन। ऊ चाहिँ शैतानको नियन्त्रणमा हुन्छ क्या, तर उसलाई लाग्छ म आफैले चाहिँ यो गरिरहेको छु भनेर। तर परमेश्वरको नियन्त्रणमा भएको मान्छे चाहिँ होइन, आत्माको मान्छे चाहिँ परमेश्वरको डिरेक्सनमा चल्छ। आत्माको आवाज सुन्छ, तैँले यो गर, त्यो गर, त्यो गर, यहाँ यस्तो हुँदैछ, त्यहाँ यस्तो हुँदैछ भनेर परमेश्वरले देखाइदिनुहुन्छ नि, त्यसको यो पाप छ, त्यसको त्यो भित्र यो छ, तिमीले यो नगर, त्यो नगर भनेर पहिलाको अगमवक्ताहरूले भन्नुभएको छ, अहिले पनि भन्न सकिन्छ नि त होइन। त्यो चाहिँ नि परमेश्वरको शरीरको मान्छे चाहिँ शैतानबाट नियन्त्रित हुन्छ भने आत्माको मान्छे चाहिँ आत्मा अनुसार नियन्त्रित हुन्छ। त्यस कारणले गर्दाखेरि मिस आउट भयो भने चाहिँ त्यहाँ रोग लाग्छ कि आत्मा आत्माकै हुनु पर्यो, परमेश्वरको आत्माको। सबैजनामा परमेश्वरको आत्मा त छ नि, तर सबै त्यो चाहिँ के छ भने आफूलाई रित्याएर, आफ्नो हृदय फटाएर पश्चाताप गरेर होइन, धन्य जीवनको हक पाऊ, जीवनको वृक्षको हक पाऊ। जीवनको वृक्ष त प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले त्यो हामीलाई अख्तियार हक दिएर जानुभएको छ नि त, उत्तराधिकारी परमेश्वरमा तिमीलाई जे पनि गर्न सक्छौ भनेर। त्यस कारणले गर्दाखेरि धन्य जीवनको वृक्षको हक पाऊँ भनेर आफ्नो वस्त्र धुनेहरू आफू पश्चाताप गर्नु पर्यो नि त, रुँदै रुँदै आफ्नो के अरे मानव स्वधार्मिकताको कुराहरू छोडेर परमेश्वरको धार्मिकताको कुराहरूमा चाहिँ हामी लागि पर्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ पवित्र आत्माले नै अनि अगुवाई गरेको कुरामा हामी हिँड्यौँ भने त तपाईँको त्यहाँ मिस आउट बिनाको चाहिँ शुद्ध र पवित्र आत्माले काम गर्नुभएको हुन्छ। त्यहाँ किन रोग लाग्छ? कुनै पनि शङ्का नै हुँदैन नि, कुनै पनि कुराले छुँदै छुँदैन। जत्रो सुकै मान्छे, चाहे सानो चाहे ठुलो र सानो भन्ने मान्छे नै हुँदैन नि। किन परमेश्वरले चाहिँ नि अब यहाँनिर हेर्नुहोस् त, मछुवाहरूलाई चलाउनु भएन पत्रुसहरूलाई, त्यसमा धनी मान्छे चाहिन्थ्यो र दमस्कसको बाटोमा जाँदाखेरि प्रेरित पाउल पढे लेखेको मान्छेलाई चलाउनु भयो। शास्त्री फरिसीको व्यक्ति निकोदेमसलाई पनि त प्रभुमा आएर काम गरेको छ, चलाएको छ। प्रभुलाई चाहिँ नि प्रभु किन चुपचाप सहनुभयो भनेर हामीले सहने भन्ने कुरा छ त, यहाँ चुपचाप बस भन्नुभएको छ, जाऊ राज्यको कुनासम्म सुसमाचार प्रचार गर भन्नु छ। तर प्रभुले चाहिँ मानिसलाई क्षमा दिन आउनु भएको हुनाले उहाँ चाहिँ चुपचाप सहनुभयो। उहाँको हरेक बोलीमा अख्तियार थियो। ती व्यक्तिहरू त शैतानले नियन्त्रित भएको मान्छे त उनीहरूको बल परमेश्वरले स्वाट्टै घटाइदिएर लालक लुलुक हुन्थ्यो, काम थिए, प्रभुलाई क्रुसमा टाँग्नै सक्दैन थियो। परमेश्वरले नै आफ्नो पुत्रलाई क्रुसमा टाँग्न दिनुभयो र आफूलाई नै परमेश्वरले समर्पण, प्रभु येशू ख्रीष्टले आफूलाई नै समर्पण गर्नुभयो र पो उहाँले त चुपचाप सहनुभयो नि। जे भने तपाईँले त्यसो भन्नुहुन्छ, किनभने यो उचित थियो नि त, यसै अगमवक्ताले भनेको अगमबाणी पुरा गर्नु थियो। त्यस कारणले गर्दाखेरि भविष्यवाणी बोल्ने त परमेश्वर हो नि त, अगमवक्ताबाट परमेश्वरको कुरा त पुरा हुनुपर्छ। र अनि उहाँले चाहिँ नै चुपचाप सहनुको अर्थ चाहिँ यो पनि हो कि मानव जातिलाई पाप क्षमा दिन आउनुभएको, उहाँ क्रुसमा नगई 39 कुरा नगाएर उहाँको रगत नमगिन्जेल त हरेक काठमा टाँगेको कुरा चाहिँ के हो? श्रापित हो। अनि हाम्रो श्राप लिएर उहाँ चाहिँ काठमा टाँगी नै आउनु भएको थियो। त्यस कारणले उहाँले काठमा जानुभन्दा अगाडि 3 चोटि प्रार्थना गर्नुभएको छ नि, हे पिता इच्छा, तपाईँको इच्छा भए यो कचौरा होइन पोखियोस् होइन, किनभने तर तपाईँको इच्छा छ भने म यो पिउँछु, यो कचौरा म पिउँछु भन्नुभएको छ। पिता चुपचाप बस्नुभयो र यो चाहिँ पिताको उमा मैले होइन इच्छामा पिउनै पर्ने रहेछ, यो क्रुसमा जानै पर्ने रहेछ भनेर प्रभुले आफूलाई प्रतिवाद गर्नु भएन। उहाँसँग 6000 5000 मान्छेहरू हुनुहुन्थ्यो, 7000 4000 हुनुहुन्थ्यो नि, त्यत्रो त्यत्रो। उहाँहरूले पनि त प्रभुको लागि बहस गर्न सक्नुहुन्थ्यो, आफूले त बहस गर्न सक्नुहुन्थ्यो। र अनि त्यो कानुनमा पनि त्यो बेलामा पनि निर्दोष व्यक्तिलाई त क्रुसमा टाँग्ने अख्तियार त कसैलाई पनि थिएन मानिसलाई। उहाँ त झन् परमेश्वरको पुत्र स्वयं आफै परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँलाई त्यो बेलाको मानिसहरूले चिनेन नि त। उहाँले कति रोग बिरामीहरूलाई निको पार्नुभयो, कति भूतात्मालाई निको पार्नुभयो र त्यो शक्ति देखेर नि यसले कहाँको शक्ति के अरे अधिकारपूर्ण भूतात्माहरू धमाउँछ, कुन कहाँ कसले यसलाई यो अधिकार दियो, कहाँबाट यसले शक्ति लिएर यसो गर्छ भनेर उनीहरूले शङ्का उपशङ्का गरिरहेछ। हो कि होइन भन्छ? हो, अहिलेको विश्वास भने हाम्रो त्यही छ, शङ्का उपशङ्का गरेर ओ होइन स्टे होम भन्नेहरू, अनि त्यहाँदेखि अनि तपाईँको औषधि परमेश्वरले बनाएको हामी खानुपर्छ भन्नेहरू त धार्मिकताको वस्त्र ओढेर चाहिँ परमेश्वरको शक्तिलाई इन्कार गर्ने। परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा हुन्छ नि त।
अब जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँलाई अन्तमा भन्नै मन लागेको कुरा के छ? यो चङ्गाई छुटकारा अहिलेको महामारीको सम्बन्धी र अहिले कोरोनाको कारण मान्छे एकदमै अत्तालिएको अवस्थामा के भन्नु छ?
अन्तमा म के भन्छु भने मानिसको आफ्नो विश्वासले 12 वर्ष खुन भएकी स्त्रीले पनि म प्रभुको वस्त्र मात्रै छुएँ भने म निको हुन्छु। उहाँको कति धन सम्पत्तिहरू सकेको थियो नि होइन, वैद्यहरू धामी झाँक्रीहरू लाएर, तर प्रभुको वस्त्र छोएपछि आफ्नो विश्वासले निको भएको छैन। कसले मलाई छोयो भने प्रभुले भन्नुहुन्छ, प्रभुलाई चलाउनु यत्रो भिडमा छोइहाल्छ नि। तर प्रभु अनि के भन्नुभयो, अनि त्यहाँदेखि मलाई कसले छोयो भने स्त्री आएर भने त्यो 12 वर्ष खुन भएकी स्त्रीले प्रज्यू प्रभु मैले गुरु मैले छोरी साहस गरेर तिम्रो विश्वासले तिमी निको भयो। अब आफ्नो विश्वासले यो हुने हो। मलाई चाहिँ पूर्ण विश्वास छ होइन, त्यो हाफ आदि गाग्री विश्वास हल्लिने पनि होइन, होइन त्यो शङ्का उपशङ्काले समुद्रको छाल जस्तो उचाल्दै पछार्ने गर्ने पनि होइन। मान्छेको विश्वास छैन भने त्यो व्यक्तिहरू हस्पिटल जानै उचित हुन्छ होइन, उसको विश्वासै त छैन। अर्काले भनेको विश्वास पनि पस्दैन। विश्वास भनेको त कति गाह्रो गरी आउने कुरो हो नि त। म पनि पहिला त्यो अवस्थामा थिएँ होइन। त्यस कारणले साँचो विश्वास आउनलाई त धेरै प्रार्थना गर्नुपर्छ, धेरै आफूले मूल्य चुकाउनुपर्छ, बलिदान त गर्नु नै पर्छ। त्यस कारणले मात्रै साँचो विश्वास आउँछ। अनि परमेश्वरसँग डिरेक्ट भेटेर परमेश्वरसँग बोलेको हुनुपर्छ। अनि परमेश्वरको शक्ति के हो भनेर त्यो थाहा पाएको व्यक्तिलाई चाहिँ तपाईँको होइन नजाँदा उसलाई उहाँले चाहिँ अरूलाई यस्तो छ उस्तो छ भन्नै पर्दैन, उहाँ आफै जान्नुहुन्न होइन। तर जो व्यक्ति चाहिँ यस्तो अरे उस्तो अरे प्रतिवाद पनि गर्नुहुन्छ नि, उहाँहरू विश्वासको नापमा अब अलिकति विश्वास नाप पनि बाहिर आउँछ, तल हुनुहुन्छ। त्यस कारणले उहाँहरूको विश्वासै त छैन परमेश्वरप्रति भने उहाँहरू हस्पिटल जाँदा नै राम्रो हुन्छ। र यो जयमसी टिभी हेरेर बस्नुहुने सबैजनालाई अब के भन्छु भने जयमसी टिभीबाट जे आउँछ परमेश्वरको असल वचन हाम्रो आत्मिक लाभको लागि नै आएको छ र सबैलाई अनुग्रह र आशिषै मिलेको छ। कृपया सबैजनालाई म के भन्न चाहन्छु भने हामीसँग भएको दुई किसिमको सोचाइहरू हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। हामीले हेर्दाखेरि सबै कुरो चाहिँ पोजिटिभ रूपले हेरेर जानुपर्दछ र आफूले यति जाने कुरा यति जाने कुरा कहिले यति जाने कुरा होला त्यो कुरा लादेर यो भनेको यस्तो उस्तो भनेर हामीले कमेन्टमा झगडा गर्ने अनि लुछाचुडी गर्ने चाहिँ होइन। त्यो कुराबाट चाहिँ के अनुग्रह पाएँ होइन, हामीले के सिक्यौँ त्योबाट पोइन्ट चाहिँ त्यो एउटा कुरा चाहिँ लिनु पर्यो क्या पोजिटिभ कुरालाई। हुन्छ, धन्यवाद।
हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि प्रभुले आशिष दिउन्।
जय मसीह।
धन्यवाद। जय मसीह।
जय मसीह।